नमस्ते दर्शकवृन्द, पवित्र गार्डन्समा फेरि स्वागत छ हजुरहरूलाई। आज मैले नयाँ भिडियोको साथमा नयाँ जानकारी लिएर आएको छु। बेगनबेली धेरै मात्रामा साथीहरूको फुलिरहेको छ होला, कसै कसै साथीको फुलेको पनि छैन होला। त्यसै गरी मेरो पनि फुलेको छैन, कोही मजाले फुलेको छ। के कारण हो मैले यो सबै जानकारी दिनेछु, स्किप नगरिकन हेरिदिनुहोस् ल। मेरो भिडियोमा हजुरहरूले धेरै जसो बेगनबेलीहरू फुलेको देख्नुहुन्छ होला, तर नफुलेको पनि छ। अनि यो पनि 10 इन्चीको गमलामा फुलेको छ यसरी नै। यो पनि कति चाहिँ फुलेर अनि यसरी वेस्ट भएर गइसक्यो। हेर्नुहोस् त, यो यहाँ पुरा फुलेर अनि यस्तो सिङ्रिङ सिङ्रिङ भएको छ, देख्नु भएको छ नि। अनि यसलाई चाहिँ तपाईँले नराख्नुहोस्। यो अरू अरू यस्तै झ्याङमा चाहिँ यसरी फुलिरहेको छ भने नि यसमा फुलेको छैन नि त। अनि यसलाई यसरी कटिङ गरिदिनुहोस्। अनि यो मलाई कटिङ गर्नु त आउँछ भनेर त्यस्तो नसोच्नुहोस् है त साथीहरू, नजान्ने साथीहरूलाई थाहा छैन, त्यस कारणले मैले भन्नु चाहेको। अनि यो फुलेको छैन, अब यसलाई अझै धेरै मात्रामा फुलाउने के यसलाई दिनुपर्छ मलजल, अब अन्तिममा भन्ने छु है त साथीहरू। अनि हेर्नुहोस् त साथीहरू, यसमा यसरी सुक्खै हुनुपर्छ। धेरै धेरै पानी दलदली भयो भने चाहिँ यो बेगनबेली फुल्दैन, यति याद गर्नुहोस्। तर यो ड्राई भइसकेको छ। अनि यो एक लट पुरा फुलेर चाहिँ यो माथि माथि चुचो चुचो भएको चाहिँ मैले काटिदिएँ। अनि फेरि पनि यो नयाँ नयाँ पुरा कोपिला लाग्दैछ। अनि यो चाहिँ हजुरहरूले देखिराख्नु भएको छ, मेरो नर्सरीबाट नि अर्डर गरेर नि लगिराख्नु भएको छ, घरमा आएर नि लगिराख्नु भएको छ। यो भयो थिमा, यसलाई भन्छ थिमा। कस्तो दामी भएर ब्लुम गरिरहेको छ। अनि साथीहरू हेर्नुहोस् न, यो बेगनबेलीलाई चाहिँ अलिकति खाली खाली जग्गा चाहिँ चाहिन्छ कि, अनि पुरा झ्याङ्गेर यस्तो भएको हुन्छ। अनि हजुरले देख्नुभएको छ कि छैन, हेर्नुहोस् त, पुरै कोपिला लागेर कस्तो लट्रमै भएको छ। सेतो खालको यो पुना भेराइटीको, थाइल्यान्ड भेराइटी पनि भन्छ। यो फुल्दाखेरि त वाउ हुन्छ, हेर्नुहोस् त। अनि त्यसै गरी यो हेर्नुहोस्, यो चाहिँ अब यति लामो लामो कस्तो भएर गएको थियो। अस्ति बर्खामा चाहिँ मैले सबै प्रुनिङ गरिदिएको थिएँ। अनि यस्तो बुस्सी भएर यो पहेँलो भएर पुरा मजाले फुलिरहेको छ, हेर्नुहोस् त कस्तो दामी भएको छ। अरू हेर्नुहोस्, यो अस्ति बर्खातिर चाहिँ अब पानीले हान्दा हान्दा गरेर कति गमलाहरू यसमा खाली पनि भइरहेको छ। अब यो बर्खा पछाडि भनौँ न, अब यो सालमा चाहिँ मैले त्यही झोलमलले मैले काम चलाइरहेको छु, मैले सोलिड मलहरू दिएको छुइनँ। अनि भए पनि हेर्नुहोस् त, यो कस्तो डार्क पर्पल छ नि, बैगुने रङको कस्तो दामी पर्पल कलरको यो छ भने। अनि हजुरहरूले भन्नुहुन्छ नि, हेर्नुहोस् यहाँ आउनुहोस्, कि भन्नुहुन्छ कि हजुरसित पर्पल कलरको छ यसको बिरुवा छैन साथी भन्नुहुन्छ। मसित अब बिरुवा मैले बनाएको कटिङले अब निस्किन्छ कि निस्किन्न हेर्नुपर्छ, तर लट्रमै परेर यो कोपिला लागिरहेको छ। अनि यसको बोट चाहिँ हेर्नु कस्तो राम्रै हुँदैन क्या, पुरा पात कर्ली कर्ली परेको हुन्छ। यो सबै यो पहेँलो भेराइटीको मैले सुरुमा धेरै जसो त मैले अब बेगनबेलीको कलर कति हुन्छ भन्ने नि मलाई थाहा थिएन, कस्तो क्वालिटीको हुन्छ भन्ने नि थाहा थिएन। मैले कलेक्सन गर्दा गर्दै धेरै चाहिँ यो येल्लो कलरको चाहिँ जम्मा गरेको छु है त साथीहरू। हजुरलाई पनि त्यस्तै भएको छ होला नि। अहिले त वान बाई वान चुज गरेर मैले सेलेक्सन गरेर मैले आफ्नो गार्डनमा मैले एड गर्दैछु। अरू यो पनि हेर्नुहोस्, यो पनि सेतो खालको छ, यस्तो उताबाट देख्नुहुन्छ होला, यस्तो भइरहेको छ। अनि समय समयमा हामीले चाहिँ यसरी नै गोडमेल गर्नुपर्छ। अनि यो झारहरू चाहिँ पलाउन दिनु हुँदैन, किनभने हामीले जति पनि मल दिएको छ यो सबै झारहरूले खाने गर्छ है त। अनि आज मेरो काम चाहिँ के हो भने आज मैले बेगनबेलीलाई मात्रै मैले सोलिड मल दिनेछु है त साथीहरू। अनि हेर्नुहोस् न साथीहरू, यो पोहोर देखाएको थिएँ नि मैले पोहोरको भिडियोमा, कति सानो थियो नि यो पुना भेराइटीको यो बेगनबेली। अनि यो पालि हेर्नुहोस् न कस्तो दामी भएको छ, कत्रो ठुलो भइसक्यो। मैले प्रुनिङ पनि गरिसकेको। अनि यो पनि हेर्नुहोस् न, यो कोही कोही चाहिँ यसरी सुकेर जान्छ, प्रुनिङ गरेर पनि यसरी सुकेर जान्छ। हजुरले टेन्सन गर्नु पर्दैन है त साथीहरू। सुकेको भाग चाहिँ यसरी नै निकालिदिनु पर्छ। अनि बेला बेला सुकेको पातहरू पनि हटाइदिनु पर्छ, यसमा चाहिँ किरा लाग्दैन। तर कोही कोही बेगनबेलीमा चाहिँ किरा लाग्ने रहेछ साथीहरू। हेर्नुहोस् त कस्तो दामी भएको छ। अनि सबैलाई मैले मलहरू दिने बेला भएको छ। मेरो साथीहरूले त जान्ने जान्ने साथीले त मेरोदेखि एडभान्समा अस्ति 15 दिन अगाडि नै यसलाई लाउने मल, बेगनबेलीलाई के मल लाउने हो थाहा छ उहाँहरूलाई चाहिँ, त्यस कारणले लगेर पनि छरिसक्नु भएको छ। अब कुरा अर्कै गरौँ। अझ अब यसरी गोडमेल गर्दा गर्दै, यसरी जराहरू निस्क्यो भने पनि हजुरले यो बिरुवा मर्छ भनेर टेन्सन नगर्नुहोस्। अनि यस्तो जरा निस्क्यो भने नि यसरी च्याट च्याट काटिदिनुहोस् है, त्यसरी नै काटेर फालिदिँदाखेरि केही पनि हुँदैन यसरी। अनि यसरी सुक्खा हुनुपर्छ। यो हेर्नुहोस् त फुरुरु भएको छ नि माटो, यो फुरुरु भएको छ, त्यही भएर मजाले फुलेको छ। हजुरले चाहिँ दिनै दिनै पानी हाल्यो भने चाहिँ यो फुल फुल्दैन, घारी भएर बस्छ है त। अनि यो हेर्नुहोस्, यो किन नफुलेको, यो के भयो यो बिरुवालाई हेर्नुहोस् त साथीहरू, यो बिरुवालाई मल पुगेन। हामीले पानी मात्रै दिएर हुँदैन, मल हुनु एकदम जरुरी छ। मल नभएर यस्तो भएको, पानी मात्रै हालिराख्यो, मल जल केही भएन, अनि पुरा सेप पनि बिग्रियो। अनि यो जिङ्ग्रिङ्गै परेको छ, अब फुलेको पनि छैन, पुरा सेपलेस भइरहेको छ। अनि यसलाई के गर्ने त अब, यसै नफुल्ने उसै नफुल्ने। अब यसलाई हामीले त्यही भन्छौँ नि कि अब बोट बिरुवा हाम्रो नर्सरीबाट लाँदाखेरि चाहिँ फुलेको हुन्छ, घरमा लिएपछि फुल्दैन भनेर भन्नुहुन्छ नि हजुरहरूले होइन।
लिएर यतिकै टसक्कै गाडेर मात्रै हुँदैन, यिनीहरूलाई मिठो मिठो खानेकुरो दिनु पर्यो, पानी मात्रै हालेर भएन। मिठो मिठो खानेकुरो हजुरलाई थाहै छ, मलहरू हुन्छ, बोन मिल हड्डीको मल हुन्छ, निमको मल हुन्छ, त्योहरू खानेकुरो राम्रो राम्रो दियो भने त नि फुल्छ नि साथीहरू। अब यसलाई चाहिँ अब मजाले मलजल गरेर चाहिँ यसलाई फुलाउने, सायद हजुरको पनि त्यस्तै भएको छ कि, त्यही भएर मैले जानकारी दिनु खोजेको है त साथीहरू। ए अब यिनीहरूलाई कटिङ गर्नु पर्दैन, यो पुरा कोपिला लागिरहेछ यो सबै। यहाँदेखि आउनुहोस् त सरर परेर। पुना भेराइटीको मेरो सबैभन्दा धेरै मात्रामा फुल्नु पर्ने हो, किन फुलेको छैन त? यसलाई पनि मल पुगेको छैन। अनि यो पुरा यस्तो झुक्दै झुक्दै तल यस्तोनिर यस्तो भएर आएको छ। अनि यसलाई पनि मैले यस्तो गरेर सोझ्याएर चाहिँ सिधा पारेर चाहिँ अडेसो केही चिज दिएर चाहिँ यसलाई छडाएर चाहिँ मल माटोहरू मजाले हालेर पानी हालिदिनुहोस्, मजाले आफ्नै सेप आफ्नो रूप लिएर लुक्स एकदम दामी आउँछ है त। यो पनि चाइनिज भयो। अनि हेर्नुहोस् साथीहरूले कति देख्नु भएको छ नि पोहोर मेरो यो यसको यो बेगन बेलीको लुक्स कस्तो थियो भने पुरा झुप्पै भएर बुस्सी भएर बसेको थिएन। अहिले चाहिँ हेर्नुहोस् न यो चासारा चोसो हेर्नुहोस् न, यो कटिङ नगरेर, यो कटिङ गरेन भने यसको सेपै बिग्रिन्छ के। ऊ पर यता चुच्चो र चाचा भएको छ नि, पहिला त एउटै लेभलमा हामीले ह्याच बनाएको जस्तै थियो भने अहिले चाहिँ अर्कै अर्कै ढाँचा लिएको छ यो बेगन बेलीले। अनि हेर्नुहोस् न यो डबलमा कस्तो दामी आएको छ। अब फुल्ने फुल पनि देखाइसकेँ हजुरहरूलाई, नफुल्ने फुल पनि देखाइसकेँ। मजाले फुलाउनुको लागि के के लाउनुपर्छ मल माटोहरू आऊ जाऊँ म देखाउने छु हजुरहरूलाई। हेर्नुहोस् साथीहरू, यो हो बोन मिल। बोन मिल भनेको यो हड्डीलाई मसिनो पारेर चुरा बनाएर चाहिँ यो बोन मिल यसरी बनाएको हुन्छ। अनि दिदीले यो बोन मिल किन हाल्नु भन्यो भन्ने पनि क्वेसन आउँछ। यो बोन मिल चाहिँ क्याल्सियमको काम गर्छ। बोन मिल भयो अनि त्यसपछि चाहिँ हाम्रो अब बोट बिरुवामा चाहिँ धेरै किसिमको हामीलाई किराहरू के कस्तो कस्तो किराहरू लाग्छ होइन त, त्यो नलागोस्। अनि हाम्रो फुलहरू चाहिँ एकदम चखिलो होस्, पत्ताहरू पनि साइनिङ होस्, अनि फुलको यस्तो लुक्सहरू पनि दामी आओस्, कलरफुल आओस् भनेर चाहिँ यो निम खली हाल्नु एकदम जरुरी छ। यो निम खली चाहिँ केले बनेको भन्दाखेरि चाहिँ निमको भित्रको त्यो बिउले चाहिँ तेल बनाएको हुन्छ, अनि त्यसको खोल त्यसको पातहरूले चाहिँ यो निम खली, यो निम मल भनेर भनिन्छ नि, यो निमको मल बनाइन्छ है त। अनि रह्यो कुरा हजुरले गोबरको मल पुरानो हाल्दा पनि हुन्छ, बर्मी कम्पोस्ट हाल्दाखेरि पनि हुन्छ है त। यसरी नै मैले मिक्सअप गरिदिने छु। हजुरलाई मैले कति हाल्ने भनेर चाहिँ मैले भनेको छुइनँ, हजुरको गमला कति छ त्यही अनुसारले हजुरले अन्दाज गर्नुहोस्। मेरो चाहिँ 25-30 वटा मेरो बेगन बेली छ है त साथीहरू। अझै पनि मैले अलग अलग कलरको मैले बेगन बेलीहरू एड गर्दैछु, त्यस कारणले मैले यो बनाउनु धेरै जरुरी छ। अरू गुलाब फुलमा पनि मैले हाल्नु एकदम जरुरी छ। मैले तिनवटा चिज हालिसकेँ मैले। अनि यसरी नै फन्जिसाइड त हाल्नुपर्छ। अनि कोही बेला पानी धेरै ओभर वाटरिङ भएर हाम्रो बिरुवालाई असर पर्न सक्छ, त्यस कारणले यो फन्जिसाइड हाल्नु एकदम जरुरी छ। कुनै पनि बोट बिरुवालाई, मैले बेगन बेलीलाई मात्रै भन्दिनँ है त साथीहरू, कुनै पनि प्लान्टलाई यो फन्जिसाइड हाल्नु जरुरी छ। अनि यसरी नै सबै मिक्सअप गरिदिएँ। अनि यसरी नै हजुरहरूले चाहिँ मिक्सअप गर्नुको लागि सधैँको लागि यसरी नै मिसाएर पनि अलग्गै प्याक गरेर पनि राख्न सक्नुहुन्छ है त। यसरी नै त्यही क्वेसन आउँछ कि डाइरेक्ट एप्लाई गर्ने हो त, यसलाई डाइरेक्ट हालिदिने हो त भन्ने पनि क्वेसन आउँछ। तर यत्तिकै यसलाई चाहिँ बेगन बेलीको होस्, पार्बेनियन बिरुवाको बोट मुनि चाहिँ डाइरेक्ट यसरी हालेर चाहिँ पुरपार गरिदिएर चाहिँ पानी हालिदियो भने हाम्रो यो बिरुवामा चाहिँ डल्लो परेर बस्छ। डल्लो परेपछि ढुसी लाग्छ, ढुसी लागेपछि हाम्रो बोट बिरुवालाई किरा लाग्छ अनि कुहेर मर्छ, ड्यामेज हुन्छ हाम्रो बोट बिरुवा। अनि यो अब नकुनुको लागि, राम्रो हुनुको लागि यहाँ हेर्नुहोस्, यहाँनिर के हो भने यो पुरानो माटो अनि धानको भुस मैले यसरी राखेको छु। धानको भुस यो हाल्नेको कारण चाहिँ माटो चाहिँ एकदम दह्रो, एकदम टाइट भएर नबसोस्, हल्का माटो होस् भनेर चाहिँ मैले धानको भुस र यो पुरानो माटो पनि मिसाइदिएँ। अनि यसरी नै यहाँ यसरी नै मिक्सअप गर्नेछु, यसरी नै सर सर पार्दै। अनि कस्तो राम्रो भएन त साथीहरू, हेर्नुहोस् त। हामीले बोट चाहिँ महँगो महँगोमा किनेर ल्याउँछौँ, अनि हामीले मल दिनुको लागि चाहिँ लोभ गऱ्यो भने चाहिँ हाम्रो बिरुवा फस्टाउँदैन। हेर्नुहोस्, अनि अब कसरी लाउने तरिका म देखाउने छु। हेर्नुहोस् साथीहरू, म अझै एउटा कुरा भन्नु चाहेँ हजुरहरूलाई कि मैले मल जल पनि गरेको छु, सबैले दिदीले जस्तो प्रोसेस पनि गरेको छु, र पनि फुलेको छैन मेरो बिरुवा फुलेको छैन भन्ने क्वेसन आउँछ। जस्तो कि यो बिरुवा यसरी मजाले फुलेको छैन, पोहोर पनि मैले बिर्सेको हुनसक्छु, परार पनि मैले अब धेरै मेरो बेगन बेली भएर चाहिँ अब मैले त्यतिकै फुल्यो भनेर मैले त्यतिकै छोडेको पनि हुनसक्छ होइन। त्यस कारण हेर्नुहोस् न यो जरा पनि। अनि मैले अहिले विचार गर्दाखेरि यो बिरुवालाई चाहिँ मैले चाहिँ रिपोर्टिङै गरेको रहेन रहेछु। त्यस कारणले हजुरले अब यो बिरुवालाई चाहिँ जस्तो कि यो मान्नु कि यो बोटलाई चाहिँ हजुरले अब सालिन्दै रिपोर्ट गर्नु भएन भने नि तल रुट बाउन्ड भएर जरा चाहिँ जक्टेर बसेको हुन्छ नि, त्यस कारणले पनि हजुरको बोट बिरुवा फुल्दैन है त, यति याद गर्नुहोस्। अनि मेरो यो बोट पनि यसलाई रुट बाउन्ड भएको रहेछ, मैले यसलाई मल दिने छुइनँ, म यसलाई डाइरेक्ट मैले रिपोर्टिङ गर्नेछु। अब यो रिपोर्टिङ गरेको त मैले देखाउनु सकिनँ हजुरहरूलाई, र पनि अहिले मैले ओरल मुखबाटै भन्नु चाहेँ कि यसरी हजुरको एकदम जरा जक्टेर बसेको छ भने नि, यसरी रुट बाउन्ड भएको छ भने नि हजुरले रिपोर्टिङ गरेर मजाले मलजल गरेर फुलाउनु सक्नुहुन्छ है त। अनि अब मैले मल हाल्नेछु है त। हेर्नुहोस् न साथीहरू, यो धेरै भारी भयो के, त्यस कारणले मैले यो आरीमा बोक्नु सकिनँ।
मैले ट्रेमै हालेर जानेछु। कसैले चाहिँ माथिबाट बुरुरु हालिदिनुहुन्छ, त्यस्तो नगर्नु होला। अनि यसरी नै खोदाल्नुहोस् अनि यसरी नै सरर पारेर यो माटोसित चाहिँ यस्तो गरेर मिलाइदिनुहोस् है यसरी नै, किनभने यसलाई पानी परेपछि ढुँडी नपरोस् भनेर चाहिँ। अनि यस्तो गऱ्यो अनि यतापट्टि वरिपरि नै यस्तै गरेर एक एक मुठी यसरी नै अब गमला अनुसार यसरी नै मैले दिनु चाहेँ। अब चाहिँ कसरी चाहिँ फुल्दैन रहेछ म पनि हेर्नेछु अनि हजुरलाई पनि मैले ओभरभ्यू देखाउँदै गर्नेछु है त साथीहरू। अनि हेर्नुहोस् साथीहरू, यस्तै भएर मजाले फुल भएको छ, फुल फुल ब्लुम भएको छ। अनि के यसलाई दिनु कि नदिनु भन्ने पनि क्वेसन आउँछ है त साथीहरू। के बोट बिरुवा मजाले फुल्यो, एकदम तन्दुरुस्ती छ भन्दै यसलाई खानेकुरो नदिनु त दिनुपर्छ है त साथीहरू। अनि यसरी नै यो फुल मजाले फुलिरहेको छ अनि यसलाई पनि मैले यसरी नै दिनेछु। अनि किन भन्दाखेरि यो छिटो फेरि अर्को लट फुल्नुको लागि फेरि सजिलो हुन्छ, त्यस कारणले चाहिँ यसलाई पनि मजाले नै यसरी नै गोडमेल गर्यो अनि जराहरू सबै निस्किन्छ। अनि यसलाई पनि यसरी नै दियो। हेर्नुहोस्, यो माटोले छोप्नुपर्छ, माटोले छोपेन भने चाहिँ यो घामको किरणले चाहिँ हाम्रो यो जति पनि यो मलको पावर सबै उडाएर लान्छ, त्यस कारणले चाहिँ माटोले छोप्नुपर्छ। अनि हेर्नुहोस् न, वाउ कस्तो दामी पुरै कोपिला खिलेको छ साथीहरू। यो चाहिँ मैले 20 लिटरको बाल्टीमा रोपेको। हेर्नुहोस् त तल यहाँनिर ए झार जङ्गल भएर कस्तो भएर बसेको रहेछ, पुरा सुक्खा भएर टङटङ्गी भएर यस्तो भएको छ हेर्नुहोस् त। अनि यसलाई पनि मजाले मैले कोट्याइवरी मजाले मलसल दिनेछु। अनि यो जति पनि यो अमिलो झार हुन्छ नि, यो अमिलो झारले चाहिँ एक नम्बर हाम्रो जति प्लान्टको छ नि त्यसको चाहिँ एकदम मल खाने गर्छ। त्यही भएर चाहिँ यो झार जङ्गल, यो अमिलो झार चाहिँ एकदम हटाउनु एकदम जरुरी छ है त साथीहरू। अनि एउटा सानो सानो खुर्पीले हुन्छ कि अथवा हातले हुन्छ कि यस्तो कोट्यायो अर्यो, यस्तो गर्यो अनि यसरी मल हालिदियो, यसरी नै यसरी हालिदियो। अनि मजाले यस्तो यस्तो गरिदियो अनि छोपिदियो। यतापट्टि पनि त्यस्तै गर्ने, एकपट्टि मात्रै हाल्ने होइन, फेरि वरिपरि नै यस्तो गर्नुपर्छ है त। दुईपट्टि तिनपट्टि यस्तो गरेर हालेर चाहिँ अनि स्याट्टै यस्तै हालिदिने अनि छोपिदियो अनि सरर पानी हालिदिनुहोस्। वा क्या आनन्द आउँछ मेरो बिरुवालाई। अनि हेर्नुहोस् न साथीहरू, भिडियो पनि एकदम हतार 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 बनाउनु पर्छ। फुल किन्ने साथीभाइहरू तल आइसकेको छ, त्यस कारणले अब यो भिडियो पनि एन्डिङ गर्न चाहन्छु। आजको भिडियो कस्तो लाग्यो साथीहरू? मेरो जस्तै मैले गरेको जस्तै प्रोसेस चाल्नु भयो भने यस्तै गरेर मजाले हजुरको बेगनबेली फुल्छ। अरू फुलोस् भन्नु पनि चाहन्छु, मेरो मात्रै किन फुलाउने, हजुरहरूको सबैको समय फुलेको फुलको आनन्द लिनु पाऊँ न होइन साथीहरू। आफू आफू एकदम टेन्सन हुँदाखेरि पनि ए रिसको झोकमा यसो फुलबारीमा घुम्नु आयो भने त्यो रिसहरू हराओस् न होइन त साथीहरू। त्यसरी आनन्द लिउँ न हामीहरू, त्यस कारणले यसरी फुलाउनुहोस् भन्नु चाहन्छु। अवश्य पनि मेरो नयाँ नयाँ साथीहरू त जोडिराख्नु भएको छ, जोडिवरी हेरेर मात्रै जाने होइन साथीहरू, सब्सक्राइब गरिवरी बेल बटनलाई प्रेस गरिदिनुहोस्। आजको मेरो भिडियो मन पर्यो भने लाइक गरिदिनुहोस् है त। अनि अहिले बेगनबेलीलाई यो खाना दिने समय अहिले रहेछ, के के खाना दिनुपर्छ भनेर सबै साथीहरूलाई थाहा होस्, सेयर गरिदिनुहोस्। हजुरहरूको थ्रुबाट सबै सामु पुगोस्, सबैको मोबाइलमा सबैको टिभीमा पुगोस् भन्न चाहन्छु है त साथीहरू। अनि अझै मनमा के के फुल दिनु लाग्छ त्यही अनुसारले हजुरले कमेन्ट लेखी पठाउनुहोस्, सकेसम्म हजुरलाई मैले त्यसको रिप्लाई दिनेछु है त साथीहरू। अरू एकदम समय लिएर मेरो भिडियो हेरिदिनु भएकोमा thank you so much भन्न चाहन्छु। अब अरू फेरि भिडियो लिएर आउनेछु, नयाँ जानकारीको साथ नयाँ भिडियो लिएर आउनेछु। अहिलेको लागि तपाईँको दिदी bye bye, tata, see you soon.